11 पद तपाईँले निकालिदिनुहोस् आयुबको किताब। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्नो दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउनेछन्। आमेन। मैले तपाईँहरूलाई आयुबको बारेमा कथा सबै भनिराख्नु पर्दैन। आयुबको कथा, आयुबको कहानी, आयुबको जीवनमा भएको घटना हामी प्रत्येकलाई थाहा छ। हामीले कैयौँचोटि आयुबको बारेमा हामीले वचनहरू सुनेका छौँ। आयुब चाहिँ कस्तो थियो, को थियो, उसको जीवनमा के भयो, कस्तो खालको डरलाग्दो परीक्षा भयो, जाँच भयो, त्यो परिस्थितिभित्र जाँदै गर्दाखेरि आयुबले आफ्नो जीवनमा कुन चाहिँ मोडहरू चाहिँ अप्नायो होला, कुन चाहिँ निर्णय चाहिँ गर्यो होला भन्ने कुरो दिएर म तपाईँलाई अलिकति एउटा उत्साह पनि अनि ताडना पनि दिन चाहन्छु। कतिजनाको सोचाइ र भनाइ चाहिँ आज क्रिस्चियन भइसकेपछि सबै ठिक हुन्छ, यो भुल प्रचार गरिएको कारणले गर्दाखेरि मान्छेहरूले आज धेरै भन्ने मौका पाएको छ। क्रिस्टलाई विश्वास गर्ने बित्तिकै तिम्रो रोगहरू चाटचुट निको हुन्छ। तपाईँलाई कस्तो लाग्छ? के यो हुने कुरा हो? यसमा दुईटै कुरो छ, यो हुनु पनि सक्छ, हुनु पनि सक्दैन। आफ्नो विश्वासमाथि भर पर्दछ। तर क्रिस्चियन जब ख्रिस्टलाई हामी ग्रहण गरे पछाडिको जीवन चाहिँ हाम्रो दैनिक जीवनमा डेली बेसिस भनौँ अथवा पल पलमा हाम्रो जीवनमा सङ्घर्षहरू छ। त्यो कुरो चाहिँ हामी भुलि पठाउँछौँ। अनि त्यो कुरो नजानेको कारणले चाहिँ सानोभन्दा सानो आफूले भनेको कुरा नहुँदा हामी भुल निर्णय गर्न पुग्छौँ। तपाईँलाई आयुबको जीवनमा आएका कुराहरू नि यस्तो डरलाग्दो परिस्थिति भयो नि, आज परमेश्वरले आयुबलाई जस्तो जाँच हामीमा कहिले पनि आउनु दिनुहुन्न, किनभने कसैले खप्नै सक्दैन। एउटा अलिकति भनेको जस्तो सब्जीमा नुन लागिदिएन भने त थाल झटाउने विश्वासीहरू, बुढीलाई गाली गर्नेहरू, होटल गएर खानेहरू, सानोभन्दा सानो घरैभित्र कुरालाई हेर्दा पनि केही कुरा नमिल्दा हामी त्यसरी भुल निर्णय गर्छौँ। तर म यस्तो गर्नुपर्छ, म चुप लागि बस्नु, मलाई एटलिस्ट मेरो श्रीमतीले बनाइदियो, मैले खानुपर्छ, म नुन थपेर खान्छु। त्यो कुरो चाहिँ हामी जान्दैनौँ। तर हामी शरीरमा यति छिटो उत्रिन्छौँ नि। अनि गलाती 3:3 भन्छ नि, आत्मामा सुरु गरेर शरीरमा टुङ्गिनु चाहिँ खतरा हो। आयुब नि शरीरमा टुङ्गिएको छैन। तपाईँलाई म दोस्रो जाँचको यसमा म आयुबको यसमा लान चाहन्छु। तपाईँले आयुबको किताब 2 अध्यायमा हामी जाउँ। दोस्रो जाँचमा आयुबले के भनेको छ अनि पहिलो जाँच पनि हामी हेर्छौँ। आज हामी कतिको बलियो छौँ प्रभुमा भन्ने कुरो चाहिँ त्यति बेला मात्रै देखिन्छ जब हामी आएको परिस्थितिमा उभिन सिक्छौँ, उभिन हामी जान्दछौँ, वचनलाई दायाँ बायाँ हामी गर्दैनौँ। अलिकति भनेको नमान्दै नहुँदै मण्डली अर्को जान्छु भन्ने सोच, यो चाहिँ एकदमै सरासरी गलत हो। तपाईँले संसारमा कुनै पनि मण्डली सिद्ध पाउनुहुन्न, कुनै पनि पास्टर तपाईँले सिद्ध पाउनुहुन्न। कतिजनाको एउटा विश्वास छ, बेनी हिनको सेवकाई गर्नु म जाति हुन्छु, तर तपाईँ जाति हुनु सक्नुहुन्न जबसम्म तपाईँले आफ्नो व्यक्तिगत जीवनमा प्रभुलाई चिन्नु भएको छैन भने नि, प्रभुलाई विश्वासै, चङ्गाइको विश्वासै गर्नु भएको छैन भने तपाईँ कुनै पनि हिलिङ क्रुसेडतिर जानुहोस्, तपाईँ चङ्गाइ नै हुन सक्नुहुन्न। तपाईँ चङ्गाइ हुनु सक्नुहुन्छ भने तपाईँ आफ्नो मण्डलीमा, आफ्नो जीवनमा तपाईँको विश्वासले तपाईँले चङ्गाइ पाउनुहुनेछ। हालेलुया। अब यहाँनिर हेर्नुहोस्, आयुबको दोस्रो जाँच म डल्लै चाहिँ पढ्दिनँ, तर अलिकति म 8, 9, 10 मा पढ्दैछु। यस्तो डरलाग्दो जाँचमा है, खरानीमा बसेर कन्याउनलाई तिनले एउटा खप्टाको टुक्रा लिए। अब खरानी हेर्नुहोस् है, खरानीमा बसेर कन्याउनलाई तिनले के गरे? खरानी कस्तो चाहिँ भएको थियो होला उसको शरीर। हामी एकदमै उसले सबै कुरा त गुमाएको नै हामी देख्छौँ, तर पनि त्यहाँ पनि स्ट्यान्ड हुनु सिकेको छ। उसले भनेको छ, म अहिले एकछिनबाट पढ्नेछु। अहिले हामी 2 अध्यायको एउटा जाँचको कुराहरू यहाँनिर हामी गरिरहेका छौँ। चिल्लाको ठाउँमा कनाउनु नपाउँदाखेरि हामी कति कस्तो कस्तो हुन्छ हामीलाई भन्नुहोस्। मेरोमा एउटा बाँसको कनाउने किनेको छु मैले, यसो ढाड चिलाउँछ, म कनाउँछु, ढुक्कै हुन्छ। हामीलाई चिलाएको ठाउँमा जब हामी कनाउन हामीलाई मिल्छ, हामी सक्छौँ भने त्यसले कति आराम दिन्छ। तर आयुबको जीवनमा त यस्तो कैयौँचोटि उसले खप्नै नसक्ने कुराहरू उसले भोगेको छ यहाँनिर। अनि 9 पदले भन्छ, तब तिनको पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सरापेर मरे असल हुन्छ। आयुबको श्रीमतीले भन्दैछ। कतिजना परिवारमा नि हाम्रो नाना नानीहरू सेवकाई गर्दै जाँदाखेरि, अब मेरो नानीहरूलाई मैले सेवकाईमा निक्लिनुपर्छ भनेर जोड दिएको हो, एकदमै राम्रो गरिरहेको छ सालम श्रेष्ठले। तर कोही कोही बेला यिनीहरूको जीवनमा कसैबाट केही हुन्छ, मैले छोडिदिएँ, नगर त्यो सेवकाई भन्नु मैले त्यो गलत सल्लाह हो मेरो। मैले भन्नुपर्छ मेरो नानीहरूलाई, नानी यो कुरो हुन आउँछ सेवकाईमा, हामी जति नै राम्रो गरौँ न, केही व्यक्ति मात्रै हुन्छ तिमीले राम्रो गर्यौ भनेर, धेरै जस्तो चाहिँ आलोचना नै हुन्छ। बुझ्दै हुनुहुन्छ तपाईँले? र यो गलत कुरो चाहिँ हामीले निर्णय चाहिँ गलत सरसल्लाह चाहिँ हामीले आउने पीडाहरूलाई कहिले पनि दिनु हुँदैन, हाम्रो नानीहरूलाई कहिले पनि दिनु हुँदैन। बुझ्नुहोस् राम्रोसँगले। आयुबले नि आफ्नो जीवनमा सबै कुरोको शून्यतामा पुगेको हामी पाउँछौँ, तर प्रभुलाई कहिले पनि सरापेन। उसले बुढीले त्यस्तो भन्दा नि आयुबले के भने? तर आयुबले जवाब दिए, तिमी एक मूर्ख स्त्री जस्तै कुरा गर्छौ। उसले रिसाएर कराएर झम्टेर आँखा ठुल्ठुलो बनाएर भनेन, तर ऊ बसेको ठाउँबाट खरानी धसेर बसेको ठाउँबाट उसले भन्छ। तर आयुबले जवाब दिए, तिमी एक मूर्ख स्त्री जस्तै कुरा गर्छौ, परमेश्वरबाट सुख भोगेर हामीले दुःख चाहिँ नभोग्नु र? यो सबै कुरामा आयुबको मुखबाट एउटै पापको कुरा निस्केन। यो चाहिँ इसाई जीवन हो प्रियहरू। अहिलेको इसाईहरू अर्काको गल्ती खोजी हिँड्छ, घर घर गएर आलोचना गर्छ, त्यो त्यस्तो अरे, त्यो त्यस्तो अरे, त्यो त्यस्तो अरे। तपाईँ कहिले पनि परीक्षामा पास हुनुहुन्न। एभ्री टाइम तपाईँ परीक्षामा फेल हुनुहुन्छ। कहिले चाहिँ बढ्ने, कहिले परिपक्वता हुने? अब त हड्डी चबाउने बेला, पावलले भन्छ नि, अब त हड्डी चबाउने बेला हाम्रो, लितो खाने समय होइन हाम्रो। हामीले लितो खान छोडिसकेका छौँ। आयुबले त्यसै भनेन नि, परमेश्वरको कुरा तिमीले सुन्यौ भनेदेखि आउने दिनहरू सुख र शान्तिमा बिताउनेछौ। आमेन। पैसा प्रशस्ति कमाउनु त्यो सुख र शान्ति होइन प्रियहरू, होला क्षणिक छ त्यो, तर प्रभुमा जिउनु जस्तो सुख र शान्ति काहीँ छैन। आज आयुबले उसको बुढीको कुरा सुनेको थियो भने त्यो मान्छे त्यसै दिन्थ्यो, तर आयुबले कहिले पनि उसको बुढीको कुरा सुनेनन्। हामीले नि गलत मान्छेको कुरा कहिले पनि सुन्नु हुँदैन। तपाईँ मण्डलीमा देख्नुहुन्छ, मण्डलीभित्रको विश्वासलाई हामी एकअर्काले चिन्छौँ राम्रोसँगले, ऊ कस्तो छ त, प्रभुको वचनमा छ छैन हामी चिन्छौँ नि। आज मण्डलीमा धर्मगुरु राखिएको छ, किन? ताड्न दिनको लागि, सिकाउनको लागि, जिउनको लागि है, प्रभुको वचनमा ल्याउनको लागि। बुझ्दै हुनुहुन्छ? आज आयुबलाई जस्तो नि हाम्रो जीवनमा आइदियो भने हामी के गर्छौँ होला? प्रभु सबु गोली मार। आज एउटा बार्बिक्यू छ है भनेपछि सेवकाई आउँदैन, प्रार्थनामा बस्दैन। तर कहिले तपाईँ बार्बिक्यूको कुरा हुँदैछ भने अन्य सेवामा बस्नुपर्छ भनेर तपाईँले कहिले भन्नुहुन्छ? बरु खानु चाहिँ छोड्नु भएन, सेवा छोड्छ उसले। यीहरू चाहिँ अपरिपक्वहरू हुन्। खानु भनेपछि नि आमामामा, तर प्रभुको सेवकाई भनेपछि उसलाई दुनियाँभरको बहाना हुन्छ।
मैले आयुबको जीवनबाट I learn many things. हामी त सन्डे स्कुल जान पाएन, हाम्रो एजले दिएन, हामी एकैचोटि युथमा यी आएको आँधीबेरी तोफानमा पनि आयुबले भन्छ, यी सबै कुरामा आयुबको मुखबाट एउटै पापको कुरा निस्केन। तपाईँ र मैले आफूलाई यसो हेरौँ, तपाईँ यस्तो परिस्थिति आयो भने कुरै जाओस्, तर सानोभन्दा सानो जाँचमा तपाईँ उपास बसिसकेपछि त्यो व्यक्तिलाई जाँच हुन्छ, त्यही जाँचमा पनि कतिचोटि हार्छौँ। म हमेसा सिकाउने गर्छु, बोल्ने गर्छु जुममा के आज सुप्रिम फास्टिङको विषय लिएर हामीलाई जब हामी उपास बन्ने निर्णय गर्छौँ, शैतानले हामीलाई परीक्षा गर्न सुरु गरिहाल्छ, जाँच गर्न सुरु गरिहाल्छ, समस्या ल्याउन सुरु गरिहाल्छ शैतान। किन शैतान कहिले पनि चाहँदैन कि परमेश्वरको छोराछोरीहरू चाहिँ आज उपास बसेको प्रभुको वचनमा रहेको। अनि शैतानको काम हो भत्काउने नै हो, तोड्ने नै हो, नाश गर्ने नै हो शैतानको काम। तर विश्वासीले त्यस्तो नष्ट गर्ने काम गर्नु हुँदैन। एक दिन प्रभुको दिनमा तपाईँले लेखा दिनुपर्छ। अब पहिलो जाँचमा पनि हामी आयुबको किताब 1 अध्यायलाई हेर्छौँ। हामी राम्रो सुन्नुहोस्, म सबै कुरा तपाईँलाई भनिराखेको छुइनँ, तर छुवाएको छु अलिअलि। उसले दोस्रो जाँचमा पनि उसले श्रीमतीलाई त्यस्तो भने, तिम्रो परमेश्वरलाई तिमीले सरापेर मरे हुन्छ। आज फ्यामिलीभित्र हेरौँ हामी प्रभुमा कतिको मजबुत छौँ। तपाईँलाई म 19, 20, 21 अनि 22 पढ्दैछु। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा घर हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। औ समाचार दिने म एउटै मात्र उम्के। बुझ्दै हुनुहुन्छ। यो सुनेर आयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ औ जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। उसको छोरा छोरीहरू सबै मारिँदैछ, उसमा भएको सबै प्रपर्टीहरू धन दौलतहरू नष्ट भइरहेको छ। तर त्यस्तो परिस्थितिभित्र जाँदै गर्दा पनि आयुबले अलिकति पनि प्रभुलाई दुखी कुराउने कुरा गरेनन्। भन्छ, भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ औ जहाँबाट म आएँ त्यहाँ नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। उसले त्यस्तो परिस्थितिमा पनि उसले प्रभुको प्रशंसा गरेको छ, उसले गलत निर्णय गरेको छैन। तर अहिलेको विश्वासीहरू यति धेरै गलत निर्णय गर्छ नि। आज यही गलत निर्णय गरेको कारणले धेरै परिवारहरू डिभोर्स भएको छ। यही वचनलाई नमानेको कारणले गर्दाखेरि घर परिवारहरू भत्किरहेको छ। कैयौँ कैयौँ अमेरिकाभरि नै यो शैतानको आत्माले चाहिँ डरलाग्दो, व्यभिचारको आत्माले चाहिँ डरलाग्दो काम गरिरहेको छ। यही निर्णय, यही गलत निर्णयले हो। प्रभुको वचनमा रह्यो भने नि उसलाई केही समय दुःख हुन्छ, तर उसले हमेसाको लागि विजय पाउँछ। तपाईँ प्रकाशित वाक्य 2:10 पदमा तपाईँले त्यहाँ पढ्नु भयो भने देख्नुहुन्छ। र यहाँनिर आयुबले पहिलो जाँचमा नि आयुबले के भन्छ, यी सबै कुरामा आयुबले पाप गरेनन्, तिनले परमेश्वरलाई अन्यायको दोष पनि लगाएनन्। 1:22 पदमा पढ्दैछु, अघि 2 मैले पढेँ। हामी चाहिँ कस्तो छौँ भने नि, प्रभुमा हो कि होइन? त यहाँ क्रिस्चियन जीवनमा चाहिँ दुईटा कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हुन्छ। एउटा हो कि येशू ख्रिस्टलाई, परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्नुपर्छ हामीले। आयुबले परमेश्वरलाई चिनेको थियो। The Job knows very well who is God. आयुबलाई थाहा थियो परमेश्वर को हो भनेर, उसको व्यक्तिगत जीवनमा उसलाई थाहा थियो। यसै कारणले गर्दा आज विश्वासीहरूले नि प्रभुलाई रुवाउने काम चाहिँ त्यति बेला गर्छ जब उसले आफ्नो व्यक्तिगत जीवनमा ईश्वरलाई राम्रो विश्वास गरेको छैन। अहिले 1 ट्रिलियन मिलियन बाँडोस् त पैसा, धेरैले प्रभुलाई छोड्छ। तर यो छोराले कहिले पनि प्रभुलाई छोड्दैन। डलरको थाक नै थोबारी यस्तो अहिले प्रभुलाई एकचोटि मैले छोडेँ भनेर लेखेर दे भनेर मलाई 1 ट्रिलियन 2 ट्रिलियन पैसा दियो भने म प्रभुलाई छोड्नेवाला छुइनँ। त्यस्तो प्रभुलाई छोड्नेवाला थिएन, आज म भुटानमै हुन्थेँ। जेलमा नभनेको होइन, मलाई कोर्टमा नभनेको होइन, तिमीले येशूलाई चाहिँ अब बाहिरबाट छोडेको भनेर साइन गर, भित्र राख नि तिम्रो क्यान्सरलाई भनेको मलाई टाँसो तिमीले। एसपीले मलाई अफिसमा बोलाएर भनेको। आज म प्रभुलाई गर्व गरेर प्रभुलाई म धन्यवाद दिन्छु। प्रभुले हरेक परिस्थितिमा उभिने प्रभुले मलाई अनुग्रह गर्नुभएको छ। यसै कारण प्रभुले मलाई सुन्दर परिवार दिनुभएको छ। यसैले प्रभुले मलाई आशिष दिनुभएको छ। यसैले म आजसम्म 51 पुगेर म स्वस्थ छु। बुझ्दै हुनुहुन्छ? पास्टर बोले भनेको कुरा तपाईँलाई गोत लाग्ला मुटुमा, धन्यवाद भन्नुहोस् प्रभुलाई। सधैँ पास्टर बोय यस्तो कडा हुँदैन, तर प्रभुले कोही कोही बेला कडा पनि बोल्न लाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? पावलले भन्छ नि है, जब लिस्ट्रा, आइकोनियम, एन्टियोकतिर, एफिसतिर जुन प्रकारको एउटा हल्ला आयो नि धम्क्याउने, अब क्रिस्चियनहरूलाई चाहिँ एकदमै अब रोम साम्राज्यले चाहिँ त्यो दिनहरूमा खेदो पनि गरेको थियो, तर धेरै शान्त भएको अवस्थाको परिस्थितिमा पनि पावलले यसरी सम्झाउँदछ कि हामीले हरेक परिस्थितिको सामना गर्नुपर्छ र हामी विजयी बन्नुपर्छ। आमेन। तपाईँले प्रेरितको किताब 14:22 पद तपाईँले पढ्नु भने त्यहाँ पाउनुहुन्छ। हामीले हरेक परिस्थितिको सामना गरेर विजयी बन्नुपर्छ। हामी तपाईँ र म हार्ने होइनौँ, पछाडि सर्ने होइनौँ, तर हामी जित्नेहरूमा हौँ। एकचोटि प्रभुलाई ताली बजाइदिनुहोस् न। हामी जित्नेहरूमा हौँ, हामी पछाडि सर्नेहरूमा होइनौँ, हामी अगाडि सर्नेहरूमा हौँ। We are the army of God. आइब पछाडि सर्यो। तपाईँले आइबको किताब पढ्नुभयो भने नि तपाईँको आँखाबाट आँसु आउँछ। तपाईँ आइबको किताब पढ्नुहोस्। हाम्रो विश्वासलाई आइबको किताबले नि मजबुत बनाउँदछ, सामना गर्नु हामीलाई सिकाउँदछ आइबको किताबले। सबै कुराको अनुभव आयुबले गरेर भन्छ 36:11 पदमा, यदि परमेश्वरको कुरा तिमीले सुन्यौ र गर्यौ भने तिमीहरूको भोलिको दिनमा के हुनेछ, तिमीहरू सुख र शान्तिमा तिमीहरू बिताउनेछौ। हालेलुया। हाम्रो जीवनको महत्त्वलाई, मूल्यलाई हामीले जान्दछौँ भने हामी प्रभुमा बढेको हुन्छौँ। तर जीवनको मूल्यलाई नै हाम्रो मान्छेले बिर्सेको छ। आज बिएनसी है, Bhutanese Nepali Churches of America, BCNE होइन, Bhutanese Church of New England, एक्रोनमै रहेछ बिएनएनसिए के भन्ने एसेम्ब्ली, उहाँहरूको एकता, हाम्रो पास्टर सन्त कश्मीर हुनुहुन्छ त्यहाँको प्रेसिडेन्ट, 18वटा चर्च रहेछ। यी हेरिसबर्गमा एकता छ, त्यो पनि बीकै नाम छ, बिएनएन बीकै नाम छ। आज हामी कुन अवस्थामा थियौँ, कुन अवस्थामा छौँ आज? हामीले त प्रभुलाई नि साँच्ची होला धन्यवाद दिएर पनि हामी सक्दैनौँ। उहाँको त ऋण हामी कहिले तिर्न सक्दैनौँ। प्रभुलाई त्यस्तो ठाउँमा राखेर पनि हामी प्रभुको वचनदेखि बाहिर कुद्ने प्रयास गर्छौँ। तर जो आज तपाईँले छर्नुहुन्छ नि, भोलिको दिनमा तपाईँले 100% 100 फोल्ड तपाईँले कट्ने गर्नुहुन्छ। आज प्रभुको वचनमा जिउनुहोस्, खुसीले जिउनुहोस्। तपाईँ हामी उम्किनेवालामा छैनौँ। हे पहाड हामीलाई पुरिदे खसेर, हे मृत्यु हामीलाई मार्दे। तपाईँ प्रकाशित वाक्य 9 अध्यायलाई तपाईँले पढ्नुहोस्। मान्छेले मृत्यु खोज्दा पनि त्यो दिन पाउँदैन। मर्नु चाहँदा पनि आज मान्छेहरू मर्न सक्दैन। प्रियहरू, हामीलाई थाहा छ अब्रामको जीवनमा चाहिँ अब्रामको कस्तो परिस्थिति भयो उसलाई नि। He never thought that type of situation he faced. तर अब्रामले नि परमेश्वरले भनेको कुरामा विश्वास गरेको छ। अब त असम्भव थियो नि त, उसको श्रीमती प्रेग्नेन्ट हुनु त असम्भव थियो नि त, ऊ आफै पनि असम्भव थियो नि त। तर परमेश्वरले जब भनेको अब्रामले माने अनि उनी साँच्चै नै एउटा पिता बने। हालेलुया।
तपाईँको भोलिको नानीहरू, तपाईँको नानीहरू भोलि गएर प्रभुको महिमा गरेको तपाईँ चाहनुहुन्छ, बाबुआमाहरू प्रभुको वचनमा बस्नुहोस्। यदि बाबुआमाहरू प्रभुको वचनमा बस्न सक्नु भएन भने तपाईँ हार्नुहुन्छ, तपाईँ हरुवाको टिममा पर्नुहुन्छ अनि तपाईँले आफ्नो नानीहरूलाई पनि जित्ने कहिले पनि बनाउन सक्नुहुन्न। शरीरमा बनाउने प्रयास गर्नुहुन्छ तर आत्मामा डमाडोल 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 डमाडोल, डे बाई डे इन्क्रिज होइन तर डिक्रिज हुँदै जान्छ। तर प्रभुको इच्छा त होइन नि हाम्रो जीवनमा यो सबै कुरा हुनु त। प्रभुको इच्छा छ तपाईँ र मलाई समृद्धि बनाउनु, तपाईँ र मलाई शान्ति दिनु, आनन्द दिनु, उद्धारको कुरोलाई पक्रिएर प्रभु उहाँमा जिउनु, हामीलाई बलियो बनाउनु हो नि त। अघि दानियललाई हामी हेर्छौँ, सिंहको खोरमा दानियल फाले। यदि दानियलले नि गलत निर्णय त्यति बेला गरेको थियो भने नि दानियल बाँच्ने थिएन। तर दानियलले परमेश्वरको वचनलाई शिर उपर गरेको कारणले सिंहको मुख पनि बन्द भएको छ। ताली बजाइदिनुहोस् न एकचोटि। हामीले त्यो कुराको सामना गर्नुपर्छ। मलाई एउटा भाइले अस्ति ओहायोमा मलाई भेटेर, पास्टर बाबा म तपाईँलाई भेट्न यति साह्रो तृषित थिएँ, के को लागि यो समस्या छ? मैले भाइलाई सोधेँ, सम्झाएँ, हात राखेर प्रार्थना गरेँ, उनी रोयो। बुढाबुढी अलग, बुढीलाई पनि भेटेँ, सम्झाएँ, मैले बुझाएँ। हाम्रो काम चाहिँ त्यो हो। त्यो घाउमा नुन थप्ने काम हामीले कहिले पनि गर्नु हुँदैन। तर धेरैजनाले घाउमा नुन छर्किने काम गर्छ। तर तपाईँ गलत मान्छेको पन्जामा पर्नुहुन्छ भने नि तपाईँले आफ्नो आत्मिक जीवन, तपाईँ शरीरमा पनि तपाईँको आयु छोटो भएर जान्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको आयुको अन्तिम, तपाईँले जब आयुको त्यस्तै जब तपाईँ पढ्दै जानुहुन्छ नि, आयुको सुदिन फिर्ता भएको छ, सबै कुरा फिर्ता भएको छ। याद गर्नु, त्यसको ट्रिपल पो फिर्ता गरेको छ त। हामी त्यस्तो खालको व्यक्ति बनिनुपर्छ। सानो मण्डली छौँ, फल्दै फुल्दै गरेको मण्डली, ठस्सा र टुस्सा, खुसी छैन, बोलचाल छैन, जयमसी छैन, भेला भयो, कुरा गर्यो। प्रियहरू, म शद्रक मेशक अबेदनगोलाई पनि ल्याउँछु, यति बेला याद गर्छु, सम्मानित गर्छु प्रभुको दासहरूलाई, जसले चाहिँ यस्तो डरलाग्दो कुरो आयो, कानुन आयो, तर उनीहरू डराएनन्। उनीहरूले सामना गर्ने, उनीहरूले प्रार्थना गरे, प्रभु हामीलाई तपाईँले शक्ति दिनुहोस्। We want to face that. आगोको भट्टीमा लाउने कुराहरू भयो, डराएनन्। प्रभुको अझै नजिक गएर उपास बसेर प्रभुसँग पुकारा गरे, प्रभु हामीलाई त्यसको सामना गर्ने शक्ति दिनुहोस्, हामी त्यो काम गर्ने छैनौँ। तपाईँ अब्राहम र इसहाकको परमेश्वर, तपाईँको सहयोग हामी चाहन्छौँ, प्लिज हेल्प अस। डरलाग्दो डरलाग्दो सिपाहीहरू छानेर चाहिँ तपाईँको बाँधेर हाल्नु लगायो, त्यो हाल्नेहरू मरेको छ आगोमा जलेर। ल तिनजना हालेको चारजना देख्दैछ त। जब तपाईँ र म नि एउटा गवाई बन्छौँ नि, त्यो गवाईले धेरै आत्माहरू बाँच्दछ। तर गवाई नै राखेन भने आत्मा कहिले पनि बाँच्न सक्दैन। बुझ्दै हुनुहुन्छ? आम्मा कति डरलाग्दो। कसको कुरा सुनेर? गलत मान्छेको कुरा सुने नि त राजाले। दानियलको त्यही हो नि, गलत मान्छेको कुरा सुनेको। जब गलत मान्छेको कुरा सुन्नुहुन्छ नि, तपाईँको आत्मिक जीवन त डामाडोल भयो भयो, तर शरीरमा पनि तपाईँले कष्ट भोग्न सुरु गर्नुपर्छ। आज आयुबलाई यो कुरो थाहा थियो र उसको बुढीलाई नम्रतापूर्वक एउटा मूर्ख स्त्री झैँ कुरा नगर तिमीले। हामी त रिस यति छिटो पोखाउँछौँ नि, कोही छ त्यहाँ हल्ला हुन्छ, विशेष गरिकन वचनको समयमा कोही पनि हल्ला नगरिदिनुहोस्। इभन कटेज सेवामा पनि कसैले हामीले वचनको भार थुप्रो सबैले पाउनुहुन्छ, सबैले बोल्नुहुन्छ। कोही पनि बोल्दाखेरि तपाईँले हल्ला नगरिदिनुहोस्। नानीहरूलाई एकदमै तपाईँले अनुशासनमा राख्नुहोस्, माया गरेर चिमटेर होइन। त्यो परिस्थितिलाई हामीले कसरी सामना गर्नुपर्छ त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। तपाईँले सोच्नुहुन्छ होला हाम्रो पास्टर त साह्रै कडा छ। म कडा छु, जिएर सेवकाई गर्न चाहन्छु। मलाई कसैसँग झुट बोल्ने छैन, कसैलाई रिपोर्ट बुझाउनु छैन। प्रभुको वचनमा रहनु छ। केवल सिर्फ उहाँको वचनको अधीनतामा बसेर मैले सेवकाई गर्नु छ, मैले जिउनु छ, मेरो परिवारलाई मैले प्रभुको निम्ति खडा गर्नु छ। बुझ्दै हुनुहुन्छ? कलस्सीको किताब 3 अध्यायको म पढ्दैछु ल, 23 अनि 24। जे जे तिमीहरू गर्दछौ मानिसलाई जस्तै होइन, तर प्रभुको निम्ति जस्तै गरी दिलो ज्यानले गर। आमेन। जे जे तिमीहरू गर्दछौ मानिसलाई जस्तै होइन, तर प्रभुको निम्ति जस्तै गरी दिलो ज्यानले गर। यो जानेर कि प्रभुबाट तिमीहरूले उत्तराधिकारको इनाम क्षतिपूर्ति पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्दछौ। आमेन। कति मिठो वचन है। मानिसलाई गरे जस्तो होइन, तर प्रभुलाई गरे जस्तो व्यवहार हामी गरौँ। अझै मण्डली आउँदा त झन् होसियारले आउनु भनेर उपदेशक किताबले भन्छ। तपाईँ जहिले पनि मण्डली आउँदा खुसी भएर आउनुहोस्। होला तपाईँको नजरमा होला, तपाईँको सोचमा होला म ठिकै छु, अरू त्यस्तो छ भनेर, तर त्यो सधैँ त्यस्तो हुन सक्दैन। कहिले कहिले हामी गलत पनि हुन सक्छौँ। हामी धेरैचोटि प्रेडिक्ट गर्छौँ, म पनि धेरैचोटि प्रेडिक्ट गर्छु। मैले धेरै सुधार गरेको छु। आज कुनै पनि समस्या हामीमा आउँदै गर्दाखेरि प्रभु हामीले धन्यवाद भन्न सक्नुपर्छ। त्यो चाहिँ हाम्रो जित हो। हालेलुया। तर कतिजना व्यक्तिहरू यस्तो हुन्छ, आफूले गल्ती गर्दा पनि अरूलाई दोषाइरहेको हुन्छ। फल्लाले गर्दा नि, ढिस्कानाले गर्दा नि। हावाको आत्मा गएकै छैन। हावाले आदमलाई, यो हावाले के अरे आदमले हावालाई लगाए, हावाले चाहिँ शैतानलाई लगाए। म तपाईँलाई भन्ने गर्छु, फल खाएर चाहिँ उनीहरूमा श्राप आएको होइन प्रियहरू, तर परमेश्वरको वचन नमानेको कारणले गर्दाखेरि उनीहरूमा श्राप आएको हो। आयुबले पनि यही भन्छ, यदि परमेश्वरको कुरा हामीले सुन्यौँ र पालन गऱ्यौँ भनेदेखि चाहिँ आउने दिनहरू सुख र शान्तिमा हामी बिताउनेछौँ। आमेन। त्यो पिस जब हामीमा आउँछ नि, त्यो पिसभित्र चाहिँ हामी स्वास्थ्य बनिन सक्छौँ। जुन चाहिँ यूहन्ना 14:27 शान्ति प्रभुले हामीलाई दिनुभएको छ नि, त्यो भित्र रहन सक्यौँ भने चाहिँ हामी हेल्दी फ्यामिली बनिन सक्छौँ। अझै हामी त मण्डलीलाई एउटा परिवार भन्छौँ। परिवारमा त के गर्छौँ हामी? सेयर गर्छौँ एकअर्कालाई, मनको कुराहरू खोल्छौँ एकअर्कालाई। तर यहाँ परिवारको कुरा हामी देख्दैनौँ कतिचोटि। एकअर्कालाई दुःख हामी बाँड्छौँ, एकअर्कालाई हामी सहयोग माग्छौँ। आज प्रभुको वचनभित्र जब हामी जिउन सक्दैनौँ नि, तपाईँको जीवनमा परिवर्तन कहीँ जाँदा पनि तपाईँको जीवनमा परिवर्तन हुनै सक्दैन। केवल प्रभुको वचनले मात्रै तपाईँ र मलाई परिवर्तन गराउन सक्दछ। आमेन। मेरो नानीहरूलाई म परिवर्तन गराउन सक्दिनँ, तर प्रभुले मात्रै परिवर्तन गर्न सक्नुहुन्छ। यसकारण मेरो सम्बन्ध रिलेसनसिप चाहिँ प्रभुसँग ठिक छ भने मेरो परमेश्वरले हाम्रो नानीहरूलाई सुधार गर्नुहुन्छ। When God's time will come, प्रभुको समयमा प्रभुले गर्नुहुन्छ। प्रभुले धेरैचोटि हामीलाई अभ्यास गर्न लाउनुहुन्छ। आयुबको जीवनमा हेर्नुहोस्, जाँचलाई कसले ढोका खोल्दै? प्रभुले खोलिदिएको छ नि त। प्रभुले नै एउटा यसलाई स्वीकृति दिनुभएको छ, पर्मिसन दिएको छ शैतानलाई। प्रियहरू, यस्तो जाँच तपाईँ र मेरो जीवनमा धेरैचोटि आउँछ। त्यो जाँचमा तपाईँहरू म फेल खानु हुँदैन। आमेन। आयुब 36:11 पद, यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्नो दिन उन्नतिमा
र आफ्ना वर्ष
र आफ्नो वर्ष सुख शान्तिमा जिउनेछन्। आमेन। यो आयुबले जीवनमा अनुभव भएको कुराहरूले स्पष्ट रूप यहाँ गर्दछ। सेवकाईसँग नि हामी कुनै कुरो कम्प्रोमाइज गर्दैनौँ, उद्धारसित हामी कुनै कुरो कम्प्रोमाइज गर्दैनौँ। पार्टीको झन्डाको रङ फेर्छ नि मान्छे, त्यो हामीले गर्नु हुँदैन। हामी प्रभु येशू ख्रीष्टको झन्डा हामीले समातेको छौँ, झन्डा हामी कहिले पनि चेन्ज गर्दैनौँ। आमेन। आयुबले येशू ख्रीष्टको झन्डा, परमेश्वरको झन्डा, प्रभुको राज्यको झन्डा बोकेको थियो। उहाँले कहिले पनि साटफेर गरेन, नत्र भने बुढीबाट आएन त्यो कुराहरू। उसको तिनजना साथीहरूले आएर कस्तो गरेछ उसलाई, कतिजना मानिसहरूले त कस्तो कस्तो भनेको छ। 7 दिनसम्म नि मुख खोलेन भन्छ, बाङ्रा लगाएर खरानी धसेर टाउको खौरेर 7 दिनसम्म साइलेन्ट बसेको छ आयुब। हामी त्यसो गर्न सक्छौँ? हामी त पाखुरा सुर्किनु साह्रो छिटो छौँ। जुन गोरुको सिङ छैन त्यही गोरुको नाम चाहिँ तिखे भनेको जस्तै हो। भुक्ने कुकुरले कहिले पनि टोक्दैन प्रियहरू, कहिले टोक्दैन भुक्ने कुकुरले। जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे अरे। तपाईँ र मैले जान्नु हो भने नि लडाइँ हाम्रो होइन, लडाइँ परमेश्वरको हो। आज म यो वचन बोल्न लागेको थिएँ, तर मैले बोलिनँ, आउने दिनहरू बोल्नेछु म। तपाईँ र मैले त नि झगडा लडाइँ कहिले पनि गर्नु हुँदैन प्रियहरू। यो हात कसैलाई दिनुको लागि होइन, यो हात आशिष दिनको लागि हो, यो हात प्रभुको महिमाको लागि हो। हामी चाहिँ अर्काको दाँतमा हिर्काएर खुन तरर झारिदियो भने आमा म त मैले ठिक गरेँ, I am the के भन्छ बोस दादा, त्यो दादा होइन, तर ऊ चाहिँ गुन्डा हो। प्रियहरू, आज हामीले वचन सुनेका छौँ, उहाँको कुरा हामीले सुन्यौँ भने हाम्रो दिनहरू सालहरू हामी उन्नति र शान्तिमा बिताउनेछौँ। आमेन। सोच्नुहोस्, आयुबको जस्तो परिस्थितिभित्र जाँदा पनि आयुबले कहिले पनि सरापेनन्। पाउलको जीवनमा कुन कुरो आएन र? तपाईँले कोरिन्थी किताबमा हेर्नु भने आयुबको बारेमा लेखिएको छ, पाउलको बारेमा कति समयसम्म नग्नतामा, भोकामा, प्यासामा, एक्लोपनमा, समुद्रमा जहाजमा चढाएर उनलाई लाँदै गरेको अवस्था, यतिसम्म कि पाउल चाहिँ अब म तरवारले काटिँदैछु भन्ने कुरा उसलाई थाहा थियो, तर प्रभुलाई त्यो परिस्थितिमा धन्यवाद नै दिएको छ आयो पावलले। प्रभुको चेलाहरू कसैको पनि स्वाभाविक मृत्यु भएको छैन, केवल यूहन्नाको मात्रै। तर पनि यस्तो परिस्थिति आउँदा नै प्रभुको चेलाहरूले कहिले पनि प्रभुलाई दोषाएनन्। हामी चाहिँ परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, खोइ त के गर्यो प्रभुले, मलाई चामल जुटाइदियो, म यस्तो दुःखमा छु। हामी चाहिँ आफ्नो शरीरमा यति छिटो उत्रेर नै मनपरी बोल्न थाल्छौँ। मनपरी बोल्दा के हुन्छ तपाईँलाई थाहा छ? तपाईँ शून्यतामा आइराख्नु भएको हुन्छ। शून्य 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 शून्य। तपाईँ स्कुलमा पढ्ने नानीहरूले 0 मार्क्स पाउँदा कस्तो होला? एउटा पर्सेन्टेज ल्याउनुपर्छ। अहिले यहाँ जति पनि पढ्नु आउनेछ अमेरिकामा, अस्ट्रेलिया, क्यानाडा बाहिर, भुटान, नेपाल, इन्डियाबाट, उनीहरूले पर्सेन्टेज ल्याउनुपर्छ। त्यो के एलएलबी इक्जाम उनीहरूले पास गरेको हुनुपर्छ, त्यसै उनीहरू आउनु पाउँदैन। आज यो जाँचमा जब हामी फेल हुन्छौँ, हामी स्वर्गीय राज्यदेखि वञ्चित हुन्छौँ। तर आयुब कहिले पनि फेल भएनन्, शद्रक मेशक अबेदनगो कहिले फेल भएन, मोसा कहिले फेल, अब्राहम कहिले फेल भएनन्, येशू ख्रीष्ट कहिले पनि फेल हुनु भएन, पावल र प्रभुको चेलाहरू कहिले पनि फेल हुनु भएन प्रियहरू। तर जतिले प्रभुको वचनलाई पन्छाएर आफ्नो दौडे दौडे नि खुसी खुसीले मन परे, उनीहरूको यात्रा टुङ्गेको छ। हामी चाहिँ प्रभुको वचनलाई सिरउपर गर्ने जाति हो हामी। तपाईँको घरमा पाहुना आउँछ, मेरो घरमा त पाहुना आएको छ, मैले खाना बनाउनु पर्छ कि सेवामा आउनु होइन ल, होइन, सेवामा लिएर आउनुहोस् पाहुनालाई। खालि बहना, खालि बहना, खालि बहना। प्रार्थनामा आउन भन्दा बहना मात्रै, सेवकाईमा बहना। तपाईँले बहना लाउँदै हुनुहुन्छ, यसको घटी तपाईँलाई छ।
अनि मैले बहाना लगाएँ, हामीले बहाना लगायौँ भने मैले मात्रै घटे, मैले फेस गर्दैन, तर मण्डलीलाई पनि घटे हुन्छ है। फेरि यो कुरो चाहिँ हामीले भुल्नु हुँदैन। हामी खालि बहाना, तर खानेकुरामा कहिले बहाना गर्नुहुन्छ? पार्टी सार्टी होस्, फ्रीमा पाउने होस् त, हिउँ परोस् कि पानी परोस् कि तपाईँ थाप्नु पुगेको हुन्छ। तर सेवा भनेपछि बहाना। पानी परेको थियो, कस्तो जाडो भयो कि, तर फ्रीमा सिधैमा दिने होस् त संस्थाहरू पुगेको हुन्छ अगाडि। आयुबको जीवनलाई तपाईँले हेर्नुहोस्, सबै कुरो सिद्धिएर तापनि उनले प्रभुलाई धन्यवाद दिएको छ, प्रभुलाई प्रशंसा गरेको छ उसले। म नाङ्गै आएँ, नाङ्गै जान्छु। के मैले सुख पाउँदा मात्रै प्रभु हो र मैले दुःख भोग्नु हुँदैन र? हेरौँ, तपाईँले आयुबको पाठबाट सिक्नु, हामी सिकौँ आज बिहानी, आज यो घडी आयुबको जीवनमा कुन आँधीबेरी तुफान आएको थियो। हामी खडा हुनेछौँ मण्डली, एकछिन